पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष मनाउने भएका छन्। झापाको दमक स्थित आफ्नै स्वामित्वमा रहेको हिमालय टी हाउसमा कार्यक्रम तय भएको उनको सचिवालयले जनाएको छ। पूर्व रानी कोमल सहित ज्ञानेन्द्र झापा जानेछन्। कोरोना महामारीको कारण लामो समय निर्मल निवासमा बस्दै आएका पूर्व राजा ज्ञानेन्द्रको परिवार लामो बसाइको लागि झापा जान लागेका हुन्। एमाले प्रवेश गर्ने भएपछि माओवादीले सांसद ठम्मर विष्टलाई दलमा नरहने गरी कारबाही गरेको छ। कर्णाली प्रदेश माओवादी संसदीय दलको बैठकले निरन्तर दलको विधान विपरीतका अभिव्यक्ति र गतिविधि गर्दै आएको भन्दै सांसद विष्टलाई दलबाट निष्कासन गरेको हो। माओवादीले एमसीसीको समर्थन गरेको कारण देखाउँदै विष्टले प्रदेश सभा सदस्यबाट यसअघि नै राजीनामा दिइसकेका छन्। लुम्बिनी सरकारकी मन्त्री सुमन शर्मा रायमाझीलाई फिर्ता बोलाउन माग गर्दै जनता समाजवादी पार्टीकी एक महिला नेत्रीले निवेदन दिएकी छिन्। जसपाकी नेत्री रूपा थापा छेत्रीले रायमाझीलाई प्रदेशसभा सदस्यबाट पदमुक्त गरी आफ्नो नाम समावेश गर्न माग गरेकी हुन्। कुलप्रसाद केसीको नेतृत्वको सरकारमा जसपाबाट रायमाझी कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रीमा नियुक्त भएकी थिइन्। मन्त्रीबाट फिर्ता बोलाउन माग गरेसँगै लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। कञ्चनपुरको बेदकोटमा जंगली बँदेलको आक्रमणबाट 5 जना घाइते भएका छन्। बेदकोट नगरपालिकाका विभिन्न बस्तीमा बसेर जंगली बँदेलले स्थानीय 5 जनालाई आक्रमण गरेको हो। घाइते मध्ये 4 जनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अर्का एकजना घाइतेको अवस्था सामान्य रहेको बताइएको छ। काठमाडौँ सहित देशका विभिन्न अस्पतालमा अहिले रुगाखोकी, ज्वरो, टाउको दुख्ने, पेट दुख्ने लगायतका समस्याका बिरामी बढेका छन्। गर्मी मौसममा सरुवा रोगको जोखिम धेरै हुने भएकाले सचेत हुन चिकित्सकले आग्रह गरेका छन्। गर्मी मौसम सुरु भएपछि भाइरल ज्वरो लगायतका स्वास्थ्य समस्या देखिएको भन्दै स्वास्थ्यकर्मीले यस्तो आग्रह गरेका हुन्। गर्मीमा टाइफाइड, झाडापखलाको जोखिम धेरै हुने गरेको बताइन्छ। साताको पहिलो दिन नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी संघका अनुसार आज छापावाला सुन अघिल्लो दिनको तुलनामा तोलामा 600 रुपैयाँले घटेर प्रति तोला 79,200 तेजाबी सुन प्रति तोला 98,700 रुपैयाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य पनि 10 रुपैयाँले घटेर प्रति तोला 1,375 रुपैयाँमा कारोबार भइरहेको छ। श्रीलङ्का सरकारसँग कागज किन्ने पैसा नहुँदा लाखौं विद्यार्थीको परीक्षा स्थगित गरिएको छ। केही महिनादेखि विदेशी मुद्राको अभाव झेलिरहेको श्रीलङ्काले कागज आयात गर्न नसक्दा परीक्षाको प्रश्न समेत छाप्न नपाउँदा परीक्षा रद्द गर्नु परेको हो। शिक्षा मन्त्रालयले पश्चिम श्रीलङ्काका विद्यालयहरूले सोमबारदेखि लिने तयारी गरेको परीक्षा स्थगित गर्ने जनाएको छ। भारी हिमपात भएपछि टर्कीमा हवाई सेवा प्रभावित भएको छ। टर्कीको ध्वजावाहक वायु सेवा कम्पनी टर्किस एयरलाइन्सले इस्तानबुलबाट गर्दै आएका सयौं उडान रद्द भएका छन्। टर्कीको मारामारा क्षेत्रमा भारी हिमपात भएको हो। त्यसपछि इस्तानबुल र साबिहा विमानस्थलबाट हुँदै आएको नियमित उडान रद्द भएका हुन्। चैत 9 देखि 18 गतेसम्म झापामा हुने दमक गोल्ड कप फुटबलको खेल तालिका सार्वजनिक भएको छ। गोल्ड कपको उद्घाटन खेलमा आयोजक दमक 11 र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। दमक स्थित प्रस्तावित मदन भण्डारी रंगशालामा आयोजना हुने गोल्ड कपमा ए डिभिजनका 5 विदेशी 310 टिम सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 13,11,000 तथा उपविजेताले 6,11,000 नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछन्।